पनि छैन, यो पनि छैन, यो पनि छैन, सबै सक्यो। पवित्र आत्माको कुरा नगर है केटा हो। तपाईँलाई कस्तो लाग्छ हजुर? अनि किन गरे पवित्र आत्माको कुरा भने बाइबलमा छैन त, सक्यो। के भन्नु ने? ल, मैले इसाई इतिहासको छोटकरीमा केही कुरा लिएर आएको छु। त्यो इतिहास तपाईँ लेख्नु, चर्चको इतिहासमा नि पवित्र आत्माले गर्दै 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 आउनुभएको कार्यहरू, एक दुईवटा एकदमै शक्तिशाली परमेश्वरले चलाउनु भएका मान्छेहरू, त्यो समयहरूमा परमेश्वरले एकदमै शक्तिशाली पवित्र आत्माको अभिषेक दान वरदानले भरेर चलाउनु भएको मान्छेहरू, बुझ्नुहुँदैछ? त्यसले गर्दा पवित्र आत्मा बिचमा सक्यो होइन, पवित्र आत्मा कन्टिन्यू हुँदै हुँदै अब त त्यो आगो त झन् बढ्दै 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 पो आउँदैछ, बढ्दै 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 आउँदैछ। साधुजीले अस्ति भन्दै हुनुहुन्थ्यो, प्रभु येशू ख्रीष्टको आगमनमा जुन चिन्ह चमत्कार अनि साइन्स एन्ड वन्डर्सको कुराहरू हुन्छ नि, शक्तिका कुराहरू हुन्छ नि, पहिलो शताब्दीको चिन्ह चमत्कार चाहिँ नि यो चिन्ह चमत्कारको अगाडि छाया जस्तो मात्रै हो। जुन चिन्ह चमत्कार हुनु आँटेको छ नि, छाया जस्तो मात्रै हो, के पनि होइन। जुन अब त जुन समयमा तपाईँ बाँच्दै हुनुहुन्छ, प्रभु येशू ख्रीष्टले भन्नुभयो, तिमीले जुन दिनहरू देखिराखेका छौ त्यो दिनहरू देख्नलाई नि सन्तहरूले परमेश्वरलाई निवेदन गर्थे, उनीहरूले इच्छा गर्थे, उनीहरूले चाहना गर्थे कि यो दिनहरूमा जन्मिन पाए कस्तो दामी हुन्थ्यो होला। तर प्रभु येशू ख्रीष्ट जुन दिन तिमीहरू देख्दैछौ, उनीहरूले त पाएन त्यो। No chance, this is Malati's chance, no chance, this is Chandrakala's chance, no chance, this is Anita's chance. तिमीहरूको युग सक्यो। दानियल बस, एजिकेल बस, अब्राहम बस, याकुब बस, डेबोरा बस। अब कसको समय हो? चेतनको समय हो। अब कसको समय हो? नाम भन्नुहोस् न हौ, आफ्नै नाम भन्नुहोस् न। हजुर हजुर, कसको कसको? अच्छा, म उभिएर प्रचार गर्ने, तपाईँहरूको स्वर सुकिसक्यो। सुनेर सुनेर स्वरै सुक्यो भने त सुनेको छु। कसको समय हो? तपाईँ आज बेलुकी नि प्रार्थना गरेर भन्नुहोस्, प्रभु मेरो समय हो, मलाई यति मात्रै बुझाउनुहोस् परमेश्वर कि म यो समयमा उभिएर चाहिँ अब कहाँ कहाँ जानुपर्छ। प्रभुले बताउन थाल्नुहुन्छ, आइज greatest exploits of human history चाहिँ अब हुन लागेको छ। संसारले कहिले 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 नदेखेको घटनाहरू चाहिँ घट्न लागेको छ। यसकारण नदेखिएको नसुनिएको रहस्य अब खोल्नु हुँदैछ, तपाईँको शक्ति देखाउन येशू दुर्बललाई चुन्नु हुँदैछ। अब नदेखेको देखाउनुहोस् भनेर फेरि देखेको मात्रै गरिबसेपछि चाहिँ हौडे हो त्यो। त्यो अगमबानीमा विश्वास नगर्ने मान्छे, परमेश्वरको वचन नपत्याउने मान्छे हो। हजुर, आफूले गीत चाहिँ गाउँदैछ, के गीत गाउँदैछ? नदेखेको नसुनेको रहस्य तपाईँले के गर्नुहुँदैछ अब दिनहरूमा? यो रोहितले लेखेको गीत हो, गीत त रोहितले लेखेको, तर भर्स के हो? बाइबलको भर्स हो नि त। मैले त वचनको भर्सलाई यहाँ हालिदिएको मात्रै हो, ताकि तपाईँहरूले गुनगुनाइबसोस् है, तपाईँको गुरुजनहरूको टुप्पी तातिबसोस्। नसुनिएको नदेखिएको, पास्टर भाउ यो त देखिएकै कुरा मात्रै हुँदैछ है, नदेखिएको नसुनिएको। गुरुबाबु यो त हामीले सुनेकै कुरा है, नसुनिएको नदेखिएको।
यो जक्कैको कथा त धेरै सुने पास्टर हो, नदेखिएको नसुनेको, त्यो गीत गाइदिइहाल्नुहोस्। पास्टरले पुरानो फेरि वचन त्यो डायरी टकटकाउँदै निकाल्यो भने चाहिँ नसुनिएको नदेखिएको, यसले त मलाई पनि स्याटाएर हान्दैछ क्या हो। नसुनिएको नदेखिएको। त्यसले गर्दा नि तपाईँको जीवनलाई चाहिँ नि परमेश्वरको अगाडि खुल्ला छोडिदिनुपर्छ यो दिनहरूमा। Who is God? परमेश्वर को हुनुहुन्छ? तपाईँलाई एउटा प्रश्न सोधौँ, परमेश्वरले के गर्न सक्नुहुन्छ? हरिभाइ, परमेश्वरले के गर्न सक्नुहुन्छ? What can God do? परमेश्वरले जे पनि गर्न सक्नुहुन्छ? हजुर? होइन, मैले पाप त गर्नु भन्दा नि त्यो त कार्य हो नि। परमेश्वर जे पनि गर्न सक्नुहुन्छ? हजुर? हजुर? 5वटा सुँड भएको हात्ती बनाउन सक्नुहुन्छ? 4वटा खुट्टा भएको मान्छे? अब उहाँ परमेश्वर हो नि त हो। अब म कहाँ सोध्नु सक्छु हो उहाँलाई? अन्त यसो गर्नुहोस् यसो गर्नुहोस् सिकाउनु म? हाम्रो नेपालमा त दुईवटा खुट्टा भएको मात्रै मान्छे छ प्रभु, त्यही मात्रै सप्लाई गर्नुहोस् भनेर हुन्छ? मलाई सिकाउँछस् तँ? तँ परमेश्वर कि म परमेश्वर? को परमेश्वर? को परमेश्वर? अन्त म त आजकल त जे प्रभु तपाईँ सब कुछ गर्न सक्नुहुन्छ। कतिजना पास्टरहरूले सोध्छ मलाई, यस्तो पनि हुन्छ, यस्तो पनि हुन्छ? म भन्छु हुन्छ होला। त्यस्तो पनि देख्छ, देख्छ होला। यस्तो कुदी पनि हिँड्छ मण्डलीमा, कुदेर हिँड्छ, कुदेर हिँड्छ होला। एक दुई दिनमा त उठ्छ पो भन्दैछ। अब कुद्दैखेरि तर्सिने पास्टर त उड्नु थालेपछि के हुन्छ झन्? अहो, अन्त यस्तो पनि हुन्छ, त्योभन्दा ठुलो हुन्छ भनेको छ पास्टर हो, तपाईँ के सोच्नुहुन्छ? के के हुन्छ हुन्छ अब मण्डलीमा के के हुन्छ हुन्छ। लेडिसहरूले पनि प्रचार गर्छ। ए परमेश्वरले के गर्नु सक्नुहुन्न? सबै गधा बोलेको छ पास्टर बाइबलमा। अन्त अझै हाम्रो मण्डलीमा त गधा छिरेको छैन पो। अन्त कुन दिन गधाले कोरस गाइदिन्छ पास्टर। अन्त सकिगयो होइन। What can God do? परमेश्वरले के गर्न सक्नुहुन्छ? यो चाहिँ दिमागमा हाल्नुहोस्। परमेश्वरले सब कुछ गर्न सक्नुहुन्छ, परमेश्वरले सब कुछ गर्न सक्नुहुन्छ, परमेश्वरले सब कुछ गर्न सक्नुहुन्छ, परमेश्वरले सब कुछ गर्न सक्नुहुन्छ। यो चाहिँ हालेको हालेकै हालेको हालेकै गर्नुहोस्। परमेश्वर हामीले पनि जहिले पनि परमेश्वर नै बनाउनुपर्छ। परमेश्वरलाई हाम्रो खोपडीभित्र राख्नु हुँदैन। यति चाहिँ परमेश्वर हो, यति चाहिँ परमेश्वर होइन, होइन। भित्र आत्मामा पवित्र आत्माले गवाइदिइहाल्नुहुन्छ यो परमेश्वरबाटको हो अथवा यो परमेश्वरबाटको होइन। पवित्र आत्मा नभएको मान्छेले चाहिँ आँखाले गवाइदिन्छ। फेरि आँखाले यसो हेरेर, ए होइन होइन, हाम्रो इसाई समाजमा यस्तो हुँदैन, ए होइन कि होइन भन्न थालिहाल्छ। यहाँभित्र पवित्र आत्मा हुनुहुन्छ, ठिकै हो, हो। त्यस कारण पवित्र आत्मा हुनु यो दिनहरूमा एकदमै इम्पोर्टेन्ट, एकदम महत्त्वपूर्ण। किन पवित्र आत्माले तपाईँलाई डिसर्न गर्नु सिकाउँछ। यहाँ सही, कहिले हरियो बत्ती कहिले रातो बत्ती, कहिले हरियो बत्ती कहिले रातो बत्ती। यो पवित्र आत्मा हुनुहुन्न भने चाहिँ तपाईँको लाइट बिग्रेको हुन्छ, जहिले पनि रातै मात्रै बल्छ।
रातो मात्रै बलिरहेको हुन्छ। रातो जहिले पनि हरियो मात्रै बल्छ, भिरको टुप्पोमा पुगिसक्यो हरियो बलिरहेको हुन्छ। यहाँ पवित्र हुनुहुन्छ। तपाईँको जीवनमा भन्नुहोस्, प्रभु येशू ख्रीष्टले मेरो जीवनमा अब जे पनि गर्न सक्नुहुन्छ भन्नुहोस्। आमेन। तपाईँको दाहिने हात यस्तो छातीमा राख्नुहोस् अनि भन्नुहोस्, पवित्र आत्माले मेरो जीवनमा जे पनि गर्न सक्नुहुन्छ। म उहाँलाई स्वतन्त्रता दिन्छु, उहाँ प्रभु हुनुहुन्छ, म चाहिँ उहाँलाई पछ्याउने मात्रै हुँ। उहाँको कार्यलाई हेर्छु, रमाउँछु अनि परमेश्वरलाई धन्यवाद दिन्छु यीशु प्रभुको नाउँमा, आमेन। ल ओके, फोर्थ एडी भने चाहिँ प्रभु येशू ख्रीष्ट स्वर्गारोहण हुनुभएर एक वर्ष बाद फोर्थ एडीमा एउटा हिप्पो भन्ने मान्छे निस्के। अगस्टिन अफ हिप्पो भनेर उसलाई नाम दिएको थियो। अगस्टिन अफ हिप्पोले अन ट्रु रिलिजन भन्ने एउटा म्यागजिन निकाले। त्यो म्यागजिनमा उसले के लेखेछ भने नि, अब चाहिँ सायद आश्चर्य कर्महरू चर्चमा हुँदैन होला, किनभने मान्छेको विश्वासलाई जागरुक गर्नुको निम्ति चाहिँ आश्चर्य कर्मको दरकार छैन भनेर लेखे। उसले त्यति लेखे, आश्चर्य कर्महरू अब नहुनुपर्ने, त्यसले गर्दा चर्चले आश्चर्य कर्महरू सक्यो भने चाहिँ यो यति मात्रै पढ्यो। अगस्टिन अफ हिप्पोले लेखेको थियो अन ट्रु रिलिजन भन्ने म्यागजिनमा, आश्चर्य कर्महरू अब नहुनुपर्ने, किनभने मान्छेको विश्वास जागरुक राख्नुको निम्ति चाहिँ आश्चर्य कर्म चाहिँदैन। त्यो समयको विश्वासी यति डरलाग्दो विश्वासीहरू थिए, उनीहरूलाई आश्चर्य कर्मै चाहिँदैन थियो। भए पनि ठिकै छ, नभए पनि ठिकै छ, आश्चर्य कर्म भए पनि ठिकै छ, तर हामी यीशुलाई विश्वास चाहिँ गर्छौँ, यीशुको लागि हामी मर्नु पनि तयार छौँ। हौ, त्यति बेला उसले लेखे आश्चर्य कर्म सायद अब बन्द हुन्छ होला, तर त्यसको ठिक 30 वर्ष बादमा नर्थ अफ्रिकन, उत्तरी अफ्रिकाको डायसिसमा परमेश्वरले जतासुकै पवित्र आत्माको कार्य सुरु गर्नुभयो। 33 देखि 109 एडी, 33 to 109 एडीमा इग्नेसियस भन्ने मान्छे थिए। यो चाहिँ ठुल्ठुलो बडे बडे, अब सानसानो कतिजना थिए अहिलेको जस्तो, अहिले हामीले दिनाकरण बिलिग्राम भनेको जस्तै मान्छेहरू हो, ऊ थिए 33 देखि 109 एडीमा। यो मान्छे चाहिँ डरलाग्दो अगमवक्ता थिए एकदम। उसको सेवाकाईमा नि उसले जहिले पनि अगमबानीको कुराहरू बोल्थे 33 to 109 एडीमा। अर्को जस्टिन मार्टायर भन्ने मान्छे 100 देखि 165 एडीमा, एडी भनेको ख्रिस्टाब्द होइन, जस्टिन मार्टायर भन्ने 100 देखि 165 एडीको, उसले आफ्नो डायरीमा के लेखेको छ भने नि, क्रिस्चियनहरूले पवित्र आत्माको दान वरदानहरू हाम्रो मण्डलीमा प्रशस्त चलाउँछन् भनेर लेखेको छ। त्यसपछि इरेनियस भन्ने मान्छे 130 to 200 एडीमा इरेनियस भन्ने मान्छे बिसप अफ लोइन्स, ऊ चाहिँ बिसप थियो, फ्रान्सको लोइन्स भन्ने ठाउँको बिसप हो। उसको मिनिस्ट्रीमा उसले के देखे, विश्वासीहरूले दर्शनहरू देख्थे, अगमबानी बोले, बिमारीहरू निको पारे, अन्य भाषामा बोले अनि मुर्दाहरू जीवित पार्थे। उसले आफ्नो म्यागजिनमा लेखेको कुरा यो चाहिँ एकदमै प्रोमिनेन्ट डकुमेन्टेसन, थियोलोजियनहरूलाई पनि तपाईँले सोध्न सक्नुहुन्छ, उहाँले आफ्नो डकुमेन्टेसनमा लेखेको कुराहरू हो। अर्को टेर्टुलियन भन्ने मान्छे आयो। टेर्टुलियन भन्ने त थुप्रो थियोलोजियनहरूले उसको नाम सुनेको छ। 160 देखि 225 एडीमा the greatest theologian in his days, उसको किताबहरू अहिले पनि थियोलोजिकल कलेजहरूमा पढ्छ। टेर्टुलियन भन्ने मान्छेले के लेख्यो, उसले सबै नयाँ विश्वासीहरूलाई चाहिँ एकदमै एन्करेज गर्थ्यो अरे, पवित्र आत्माको भरपुरीको लागि एन्करेज गर्थ्यो अनि दान वरदान चलाउने कुरामा उसले सबै विश्वासीहरूलाई एन्करेज गर्थ्यो, उत्साह दिन्थ्यो। युसेबियस भन्ने मान्छे छ। युसेबियस भन्ने चाहिँ 260 देखि 340 एडीमा the father of church history, उसलाई चाहिँ चर्च हिस्ट्रीको पिता भनेर भनिन्छ। सुन्नुहोस् है, अब थियोलोजियनहरूले यो कुरा सिकाउँदैन हामीलाई, आफै सिक्नु पर्यो, अब के गर्ने। Father of church history उसले आफ्नो किताबमा के लेखेको छ भने नि, उसको समयको उसको चर्च, उसको मण्डलीमा चाहिँ पवित्र आत्माको 9वटा दान वरदानहरू प्रत्यक्ष रूपमा देखिन्थ्यो भनेर लेखेको छ। आमेन, आमेन। अथानासियस भन्ने मान्छे 296 देखि 373 AD, Athanasius भन्ने मान्छे, त्यो चाहिँ एलेक्जेन्ड्रिया भन्ने सहरको बिसप हो। एलेक्जेन्ड्रिया भन्ने ठाउँ नि 296 to 373, 296 देखि लिएर 373 एडीमा उसले पनि आफ्नो म्यागजिनमा के लेखेको छ, बिसप्स, त्यति बेलाको अब अहिलेको पोप पास्टर भनौँ न, फादरहरू भनौँ न, त्यति बेलाको बिसपहरू चाहिँ सबै बिसपहरू नै त्यति बेलाको चाहिँ साइन्स एन्ड वन्डर्स, चिन्ह चमत्कारमा उनीहरू अगाडि बढेका थिए। सबै बिसपको हातबाट हुन्थ्यो अरे चिन्ह चमत्कार। यहाँसम्म कि नि कतिजना बिसपहरू त नि उभिँदाखेरि नि खुट्टाले भुइँ छोएको हुन्थेन, उनीहरू प्रचार गर्न उभिँदा नि भुइँदेखि 1 फिट जस्तो माथि उडेर प्रचार गर्थे। हिलेरी भन्ने अर्को मान्छे 315 देखि लिएर 367 एडी ख्रिस्टाब्दमा, यो चाहिँ पोटियर्स भन्ने बिसप, त्यो ठाउँको बिसप, 315 देखि 367 एडी, उसले आफ्नो बायोग्राफीमा, उसको आफ्नो जीवनको कहानीमा उसले के लेखेछ, गिफ्ट अफ टङ्स, उसले अन्य भाषाको वरदान पाएको थियो, अगमबानीको वरदान पाएको थियो, चङ्गाईको वरदान पाएको थियो, अनि आश्चर्य कर्म गर्ने वरदान उसको जीवनमा थियो। यो चाहिँ ऐतिहासिक कुरा भन्दैछ है। एपिफेनिस भन्ने मान्छे थियो 315 देखि लिएर 403 ख्रिस्टाब्दमा, अनि ऊ पनि बिसप नै हो, ठुलो मान्छे हो। उसले आफूलाई के भनेको छ, म चाहिँ प्रोफेट हुँ, अनि मेरो सेवकाईमा मैले प्रचण्ड रूपमा प्रचुर मात्रामा अगमबानी बोले भनेर लेखे। सिरिल भन्ने मान्छे 315 देखि लिएर 387 एडीमा यरुसलेमको बिसप हो, फेरि हो यरुसलेमको बिसप। अनि सिरिलले के भनेको छ, सबै विश्वासीहरूलाई चाहिँ जहिले पनि तिमीहरू पवित्र आत्माको दान वरदानमा अगाडि बढ्नु, दान वरदानमा अगाडि बढ्नु, दान वरदानमा अगाडि बढ्नु भनेर विश्वासीहरूलाई उत्साह दिएको छ। अगस्टिन भन्ने मान्छे 354 देखि लिएर 430 एडी, उसले त डकुमेन्टेसन पनि बनाएको छ। उसले चाहिँ एकदमै कसरी घटनाहरू घट्यो हेर्नुहोस् त, कस्तो घटना, रेजिङ अफ डेड, होइन टिएलएस पनि पछाडि हो यिनीहरू, म त उहिलेको कुरा गर्दैछु, 354 एडीको कुराहरू, उहिलेको कुरा, मरेकोहरू बिउन्थ्यो उसको मण्डलीमा। हिलिङ अफ प्यारालिसिस, प्यारालाइज जाति भएछ, त्यो पनि उसले लेखेको छ। ब्रेस्ट क्यान्सर जाति भएछ, हेर्नुहोस् है, आमा त्यति बेला पनि थियो रहेछ ब्रेस्ट क्यान्सर जाति भएछ। हर्निया जाति भयो, अन्धोपन जाति भयो। अनि मानिसहरू प्रार्थना गर्दाखेरि आत्माको शक्तिमा मानिसहरू लड्थे अनि लेखेछ। अहिले आमामामा यो कहाँबाट आयो नयाँ भन्छ नि, होइन नयाँ होइन खास गरी म तपाईँलाई सिकाउँदैछु है, यो कुराहरू लेख्नुहोस्। अर्को पालि पास्टर यो इन्टरनेटमा खोज्नु अरे कि यो मान्छेहरूको बारेमा, अनि पढ्नु अरे, पढोस् न पास्टरहरू, विरोध गर्नेहरू यति ठेलीको ठेली पढोस् होइन यो। अनि सेभेरस भन्ने मान्छे चाहिँ 465, 465 एडीदेखि लिएर 538 एडीसम्म पेट्रियार्क अफ एन्टिओक, एन्टिओक भन्ने सुन्नुभएको छ? एन्टिओकको उहाँ चाहिँ देखरेख गर्ने मान्छे, मेन इन्चार्ज। उसले के लेखेको छ? Wrote of incidents of healing, चङ्गाईको दान वरदानहरूको बारेमा लेखेको छ। रेभलेसन्स, प्रकाशको दान वरदानहरूको बारेमा लेखेको छ। प्रोफेसी, अगमबानीको कुरो लेखेको छ। अनि त्यसपछि उसले पनि के लेखेको छ? मिरेकल्स, आश्चर्यकर्मको कुराहरू लेखेको छ। अर्को pope Gregory, Gregory the great भनेर भन्छ, 540 देखि लिएर 604 ख्रिस्टाब्दमा मिरेकल्स, आश्चर्यकर्महरू, स्पिरिचुअल दान वरदान, आत्मिक दान वरदानहरू उनीहरूको समयमा प्रशस्त मण्डलीहरूमा एकदम प्रचुर मात्रामा। क्रिस्चियनलाई सिकाउनु पर्दैन त्यो दान वरदान कसरी अपरेट हुनु। त्यसपछि आइडियान भन्ने मान्छे छ। आइडियान भन्ने मान्छे 651 AD, bishop of Lindisfarne भन्ने ठाउँको बिसप हो पनि, 651।
उसको सेवकाईमा चाहिँ नि साइन्स एन्ड वन्डर्स, चिन्ह चमत्कार। उसले प्रोफेसी बोल्थ्यो, अगमबानी बोल्थ्यो, बिमारीहरू अन्धालाई निको पार्थ्यो, अनि लङ्गडाहरू पनि उसको सेवकाईमा हिँडेको, अनि मरेकोलाईसम्म बिउताएको छ उसले आफ्नो सेवकाईमा। तपाईँलाई अहिले भन्दै जाँदा अल्छी लाग्दै जाला है, केही छैन, तर सुन्नुहोस् चर्च हिस्ट्रीमा यो चाहिँ बन्द भएको होइन। 710, 710, अब हामी अलिक पछि आउँदैछ है। 710 एडीमा पवित्र आत्माको दान वरदानको बारेमा यो मान्छेले, जोसेफ हजाया भन्ने मान्छेले पवित्र आत्माको दान वरदानको बारेमा पुस्तक लेखेको रहेछ। कसरी मण्डलीमा पवित्र आत्माको दान वरदानको शिक्षा दिनु, कसरी चलाउनु भनेर उहाँले पुस्तक लेखेछ, जोसेफ हजाया। अनि त्यसपछि औग्सबर्गको उल्रिच भन्ने मान्छे रहेछ, मैले पुरा स्टडी गरेको, 890 देखि लिएर 973 ख्रिस्टाब्दसम्म। अनि उसले चाहिँ सारा जर्मनीभरि आश्चर्य कर्महरू गर्दै हिँड्थ्यो। सारा जर्मनीले उसलाई चिन्छ आश्चर्य कर्म गर्ने मान्छे भनेर। त्यसपछि आन्सेल्म भन्ने मान्छे छ, 1033देखि लिएर 1109 ख्रिस्टाब्द, अब हामी पछि आउँदैछ, 1000मा आइपुगे। 1033देखि लिएर 1109 एडी क्यान्टरबेरी भन्ने ठाउँको बिसप, उसले चाहिँ सारा इङ्ल्यान्डमा चिन्ह चमत्कार, हजुर यो चाहिँ जर्मनीको। त्यहाँपछि आन्सेल्म भन्ने मान्छे चाहिँ इङ्ल्यान्डभरि चिन्ह चमत्कार अनि चङ्गाइको सेवकाई गर्दै हिँडे। अब त्यसपछि 1140देखि लिएर 1200 एडीमा ह्युग अफ लन्डन, लन्डनको ह्युग भन्ने मान्छे मिरेकल, आश्चर्यकर्म, prophecy, word of wisdom, word of knowledge डरलाग्दो प्रकारले प्रष्ट रूपमा उसको सेवकाईमा देखिन्थ्यो। थोमस एक्विनास भन्ने मान्छे अब अर्को 1225देखि लिएर 1274 AD, Thomas Aquinas, the greatest theologian of the Middle Ages, यो बिचको समयको एकदमै ठुलो थियोलोजियन भयो। यो थियोलोजिकल कलेजमा यो किताबहरू पढ्छ खास गरी, तर योभन्दा बेसी चाहिँ बाइबल पनि पढ्दैन। त्यसले गर्दा बाइबल नपढेको कारणले गर्दा थियोलोजिकल किताबहरू बेसी पढेकोले गर्दाखेरि अनौठो भएर निस्किन्छ। हो, पेटमा नानी भएको बेलामा, बच्चा भएको बेलामा आमाले दुनियाँभरको दबाई खाइदियो कस्तो हुन्छ? बच्चा अनौठो जन्मिन्छ कि जन्मिँदैन? हो, त्यस्तै भएको। तपाईँलाई भनेको होइन, तर क्याथरिन अफ सिना भन्ने 1347देखि लिएर 1380 एडी मिरेकल गरेछ। यो चाहिँ फेरि दिदीबहिनी सुन्नुहोस् है, हो दिदीबहिनी तपाईँको नाम आए, नम्बर आयो, लाग्यो यहाँ। आश्चर्य कर्म गरेको, मरेकोलाई बिउताएको रहेछ, हेर्नुहोस् त, अगमबानी बोलेको रहेछ, अनि ज्ञान अनि बुद्धिको वरदान उसको जीवनमा। यो लेडी चाहिँ यति डरलाग्दो शक्तिशाली लेडी अरे कि संसारभरिको राजाहरूले नि परामर्शको लागि यो लेडीलाई बोलाउँथ्यो रहेछ। राजाहरूको अगाडि उभिएर राजाहरूलाई परामर्श दिन्थ्यो। अर्को एकजना शक्तिशाली लेडी चाहिँ रुथ हेफ्लिन वार्ड भन्ने, तपाईँले नाम सुन्नुभएको छ कि छैन? रुथ हेफ्लिन वार्ड भन्ने लेडी पनि डरलाग्दो, राजाहरूको अगाडि गएर उसले अगमबानी बोल्थ्यो, तेरो देशमा यस्तो हुनेवाला छ। आम्मा दिदीबहिनी हो, पुग्नुहुने त्यहाँ, पुग्नुहुने हजुर, पुग्नुपर्छ, पुग्नुपर्छ। एक दिन नेपालको संसदमा उभिएर तपाईँले अगमबानी बोल्नुपर्छ देशको लागि। आमेन, आमेन। राष्ट्र राष्ट्र देश देश तपाईँले खोजेको हुनुपर्छ, फल्नाबाट परमेश्वर बोल्नुहुन्छ भन्ने कुरा। के पथरीमै बसी बस्ने, सेकुवा खाँदै उठ्नुपर्छ। परमेश्वरको छोरीहरू, जर्ज फक्स भन्ने मान्छे 1624देखि लिएर 1691 उसले एउटा किताब लेखेको छ, बुक अफ मिराकल्स भनेर। 150वटा आश्चर्यकर्म अनि चङ्गाइको चाहिँ उसले त्यो किताबमा वर्णन गरेको छ। बुक अफ मिराकल्स भन्ने किताब छ है, जर्ज फक्स भनेको। जोन विजली भन्ने मान्छे चिन्नुहुन्छ? सुनेको होला जोन विजलीको त नाम। ऊ चाहिँ मेथोडिस्ट चर्चको फाउन्डर हो, मेथोडिस्ट चर्चको फाउन्डर। जोन विजलीको सेवकामा चाहिँ परमेश्वरले शक्तिशाली चङ्गाइको कामहरू गर्नुहुन्थ्यो। आज मेथोडिस्टहरूले के भन्छ, हामी त चङ्गाइमा विश्वास गर्दैन। अरे ऊ फाउन्डर हो ऊ त, शक्तिशाली।
भएको छ। खास गरी पछाडि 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 हुँदै जाँदा जब पास्टरहरू, बिसपहरू, मिनिस्टरहरू, थियोलोजीको कलेज पढाउने मान्छेहरू जब प्रार्थना गर्नु छोडे नि, हो उनीहरूले चाहिँ दान वरदान नचलाउँदा पनि हुन्छ भनेर चाहिँ सबै थन्को लगाएर राखेका छन्। तर त्यस बेला प्रार्थना गर्ने मान्छेहरूले चाहिँ दान वरदानको कुरा गरेको छ, पवित्र आत्माको कुरा गरेको छ। अहिले त थियोलोजिकल कलेजको टिचरहरू प्रार्थना त गर्दैन। चेन्नई मैले देखेको नि, थियोलोजिकल कलेज पढाउँछु भन्छ, लु प्रार्थना गर्दैन, खानाको लागि धेरै प्रार्थना गर्दैन। अनि त्यहाँबाट चाहिँ पढेर आएको केटाहरू कस्तो, तपाईँले के भन्नुहुन्छ अन्त? थियोलोजिकल कलेजमा बाइबल हुँदैन, अरू किताबहरू पुरा पढाउँछ, बाइबल पढाउँदैन। किनभने बाइबल उनीहरूलाई पढाउनु सक्दैन, बाइबल पढाउनु चाहिँ यीशु मात्रै हुनुहुन्छ। बाइबलको ऐतिहासिक पक्ष पढाउँछ अलिअलि, तर बाइबललाई पढाउनु सक्ने चाहिँ यीशु मात्र हुनुहुन्छ। आमेन, आमेन। त्यसले अब यो त एमडिप गरेर आयो भनेर नपत्याउनुहोस्। ऊ त कुनै के अमेरिकामा गएर कुनै के कलेज यहाँ गएर यो हासिल गरे, यो गरेर यो हासिल गरे, यो गरेर नपत्याइहाल्नुहोस्। फेरि हामी त नेपाली त खुट्टा ढोक्नु गइहाल्छ नि फेरि। हजुर, झ्याम्मै परेको रुखलाई देख्दा त हामीले बुटी बान्ने, हामी नेपाली त्यति बुद्धिमानी छौँ हामी, हो कि होइन? अन्त कालो गाईले हरियो घाँस खाएर सेतो दुध दिँदा त हामी पूजा गर्ने मान्छे। अब हेरेर त्यहाँ कालो गाईले हरियो घाँस खाएर सेतो दुध दियो यार, यो त भगवानै हो। अन्त लिएर गइहाल्यो चकती सहरे। आहो, जोन वेस्ली शक्तिशाली आश्चर्यकर्महरू, चङ्गाइहरू भएको छ। एडवर्ड इर्भिङ भन्ने मान्छे 1792देखि लिएर 1834 स्कटिस चर्च सुन्नुभएको छ? हजुर, स्कटिस चर्च सुन्नुभएको छ? हो, यो स्कटिस चर्चको स्थापना गर्ने मान्छेहरूमा एक हो। लन्डनको स्कटिस चर्चमा अन्य भाषा बोल्थ्यो रहेछ ऊ, अनि सुपर नेचुरल हिलिङहरू उसको सेवाकाममा थियो। अहिले स्कटिस चर्चले कुरै गर्नु मान्दैन। किन कुरा गर्नु मान्दैन? अन्त म बोल्दिनँ, तँ बोलिस् भने त म लाज हुँदैन। अन्त स्टुडेन्टले बोल्यो, टिचर छैन, अन्त खतम हुँदैन। अन्त बरु तँ पनि चुप, म पनि चुप। त्यसरी चाहिँ दान वरदानको कुराहरू कम्ती हुँदै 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 आएको। त्यसपछि जोन क्याल्भिन सुन्नुभएको छ? जोन क्याल्भिन, जोन क्याल्भिन 1509देखि लिएर 1564 एडी। उसले त आफ्नो कमेन्ट्रीमा लेखेको छ, Epistles of the Paul to the Corinthians भने उसले एउटा एकदम ठुलो कमेन्ट्री नै लेखेको छ। यहाँ उसले के लेखेको जोन क्याल्भिनले, there are at present, त्यति बेला पनि थियो रहेछ, अहिलेको समयमा यस्तो ठुला ठुला थियोलोजियनहरू छ जसले चाहिँ अगमबानी र अन्य भाषाको दान वरदानको विरुद्धमा यस्तो ज्यानै लागेर त्यसको विरुद्धमा पढिराखेको छ। तर हामी के भन्छौँ, पवित्र आत्माको दान वरदान अनि अन्य भाषाले चाहिँ हाम्रो मण्डलीमा हामीले कहिले पनि नसकिने आराधना परमेश्वरलाई चढाइराखेका छौँ। जोन क्याल्भिनले लेखेकै यो बुक तपाईँले थियोलोजियनहरूबाट मागेर पनि पढ्न सक्नुहुन्छ। अनि जब चाहिँ यस प्रकारको अन्य भाषामा गीत गाएर अन्य भाषाको प्रयोगले, दान वरदानको प्रयोगले हाम्रो मण्डलीमा प्रशंसा आराधना यति माथि गइराखेको छ भने तपाईँले बुझ्न सकिहाल्नुहुन्छ यसको विरोध गर्ने मानिसहरूमा चाहिँ के को आत्मा छ भनेर लेखेको रहेछ उसले। उसले लेखेको, मैले लेखेको नि। अब तपाईँले पनि छान्नुहोस् अब कस्तो आत्मा थियो रहेछ। मार्टिन लुथर चिन्नुहुन्छ? मार्टिन लुथर हाम्रो प्रोटेस्टेन्ट धर्मको चाहिँ के हो? फाउन्डर। प्रोटेस्टेन्ट धर्मको फाउन्डर हो हाम्रो बाउ। तपाईँ प्रोटेस्टेन्ट हुनुहुन्छ भनेर भन्ने बित्तिकै यहाँ गइहाल्नुहोस्। जसले पवित्र आत्माको कुरा विश्वास गर्दैन त्यो चर्च प्रोटेस्टेन्ट होइन। प्रोटेस्टेन्ट फाउन्डर हाम्रो चर्चको Doctor Martin Luther was a prophet, he was an evangelist, he spoke in tongues, अन्य भाषामा बोल्थ्यो डाक्टर मार्टिन लुथर। सुन्नुहोस् है, डरलाग्दो होइन? अनि अन्य भाषामा बोल्नु मात्रै होइन, उल्था पनि गर्थ्यो रहेछ। आहा, हाम्रो टिम बढ्दैछ है विमल भाइ, हँ? अन्त यो बाजेहरू त गतिलो थियो रहेछ त अन्त, हँ? अल इन वान पर्सन, सबै दान वरदान चाहिँ यो मान्छेले बोकेर हिँड्थ्यो रहेछ। डाक्टर मार्टिन लुथर, मेरो बाउ, तपाईँहरूको पनि बाउ, हाम्रो प्रोटेस्टेन्ट मुभमेन्टको सृष्टिकर्ता, सुरुवात गर्ने मान्छे, founder of the Protestant movement. अन्त हामी चाहिँ प्रोटेस्टेन्ट हो, तर अन्य भाषामा हामी विश्वास गर्दैनौँ भन्यो भने चाहिँ तेरो बाउले बोल्थ्यो त भन्नुहोस्, को बाउ हो मेरो भने मार्टिन लुथर। मार्टिन लुथर चिन्दैनस् भने तँ प्रोटेस्टेन्ट होइन रहेछ, तँ क्याथोलिक हो कि भन्नुहोस्। परमेश्वरको वचन बाइबललाई अध्ययन गरेर, बाइबल चाहिँ साँचो परमेश्वरको वचन हो अनि बाइबलको वचनले मात्रै जीवन ल्याउन सक्छ भनेर विश्वास गर्ने मान्छे सबै प्रोटेस्टेन्ट हो। तपाईँको चर्चमा बाइबल पढिँदैछ भने तपाईँ प्रोटेस्टेन्ट हो। प्रोटेस्टेन्ट हो भने तपाईँले मार्टिन लुथरको कुरालाई विश्वास गर्नुपर्छ। मार्टिन लुथरको कुरालाई विश्वास गर्नुहुन्छ भने तपाईँ के हो? पवित्र आत्माको दान वरदानलाई विश्वास गर्नुपर्छ। पहिलो कोरिन्थी 13:10, पहिलो कोरिन्थी 13:10। यो पढ्नुहोस् त।
तर जब सिद्धता चाहिँ आउनेछ तब अपूर्णता टली जानेछ।
पवित्र आत्माको दान वरदान, पवित्र आत्माको शक्ति सामर्थ्य चाहिँ त्यस बेलासम्म हुन्छ अरे जबसम्म सिद्धता आउँदैन। जब सिद्ध चाहिँ आउँछ भनेको के हो? जबसम्म मण्डली उठाइ लगिँदैन तबसम्म पवित्र आत्माको दान वरदान चाहिँ के हुन्छ? चलिरहन्छ। कसैले भएन छैन भन्दैमा त्यो बन्द हुँदैन। हो, बाउले चेपेर राखेन छोरा चिप्लेर जान्छै जान्छ। कति कति चर्चहरूमा म देख्छु क्या, बाउ चाहिँ पुरा घोर विरोध गर्ने हुन्छ पवित्र आत्माको, ए छोरा चाहिँ अन्य भाषा बोलेर उधुम हुन्छ, छोरा लुक्दै लुक्दै अर्काको घरमा गएर सङ्गति गरिराखेको हुन्छ। बाउले कति वर्षसम्म नबदलाउनु सकेको छोराछोरीहरू पवित्र आत्माको उपस्थितिमा गएर बदलिराखेको हुन्छ। बाउ लाजा मर्दो। यो भइरहेको छ, यो हुन्छ नै, अब यो हुन्छ नि, यस्तो घटनाहरू घट्छ, यस्तो घटनाहरू घट्छ। तर कतिजना बाउहरूले नि आफ्नो छोराछोरीलाई यति डरलाग्दो बाँधेर राखेछ, आफ्नो लाज ढाक्नु पऱ्यो नि त, अब शरम ढाक्नु। तर यदि त्यो बाउ नम्र भएन, खास गरी उसले सिक्ने हो। तर त्यो आत्मा छ नि, एरोगेन्सको आत्मा क्या हो, भइ यति डरलाग्दो हुन्छ त्यो हट्टीपना, ढिटपनाको, पाखण्डीपनाको आत्मा यति डरलाग्दो हुन्छ, यति डरलाग्दो। उसलाई थाहा छ, उसले देखिरहेको छ। त्यो सदुकी फरिसीहरूलाई पनि थाहा थियो यो मान्छे ठिकै हो, सही हो, थाहा थियो। प्रभु येशूले गर्दै गरेको काम ठिकै थियो, थाहा थियो। तर त्यो पाखण्डीपनाको आत्माले यस्तो समात्यो उनीहरूलाई, उनीहरूले चाहँदा चाहँदै पनि प्रभु येशूलाई विश्वास गर्नु सकेन। मैले एउटा मुभी हेर्दै थिएँ, क्रिस्चियन मुभी है फेरि। अनि त्यो मुभीमा कस्तो थियो भने नि, इतिहासको कतिवटा कुरालाई लिएर बनाएको मुभी हो। अनि त्यो मुभीमा चाहिँ पन्तियस पिलातुसको श्रीमतीले चाहिँ प्रभु येशूलाई विश्वास गर्ने ठाउँमा आइपुग्छ। किनभने उसलाई त परमेश्वर सपनामा पनि बोल्नु भएको हो नि त, यो मान्छेलाई के पनि नगर भनेर। अनि त्यो कारणले गर्दा उसलाई एकदम विश्वास हुन्छ। अनि कर्नेलियस चाहिँ त्यो सेनापति हो, जुन सेनापतिले चाहिँ प्रभु येशूको कोखामा भाला हानेको थियो। अनि त्यो कोखामा भाले हानेर सर पानी गयो, पानी गएर सबै उसले भने मऱ्यो। अनि आकाश कालो भएर आयो। त्यस बेला कर्नेलियसले भने साँच्चै उहाँ परमेश्वरको पुत्र हुनुहुँदो रहेछ। अनि त्यसपछि कर्नेलियसले प्रभु येशू ख्रीष्टलाई पायो, विश्वास गर्न थाल्यो प्रभु येशू ख्रीष्टलाई। अनि एक दिन कर्नेलियसले पन्तियस पिलातुसको बुढीलाई भनेको छ क्या, जाउँ तपाईँ पनि हिँड्नुहोस्, यस्तो मान्छेसँग नबस्नुहोस्, जाउँ हामी यीशुलाई पछ्याउँ, यीशुको नाममा बप्तिस्मा लिनु आउनुहोस् भनेर कर्नेलियसले भनेको छ। अनि क्लाउडिया, पन्तियस पिलातसको बुढीको नाम, सट्टै कुदेर जानु पर्यो, म पनि आजदेखि यीशुलाई पछ्याउनु पर्यो भनेर सट्टै दैलो मात्रै पुगेको हुन्छ। भित्रबाट पन्तियस पिलातसले क्लाउडिया भनेर बोलाउँछ क्या। त्यति मात्रै भनेको हुन्छ। क्लाउडियाले यसो हेर्छ, भित्र हेर्छ, यता हेर्छ, वरिपरि हेर्छ, उसको महल हेर्छ, उसको दरबार हेर्छ, सेनाहरू हेर्छ, उसले पाएको सहुलियत हेर्छ। अनि उसले कर्नेलियसलाई भन्छ, म नजानु पर्यो, यीशुलाई नपछ्याउनु पर्यो भनेर साटै फर्केर जान्छ क्या। म तपाईँलाई के भन्दैछु, जबसम्म प्रभु येशू ख्रिस्टको आगमन हुँदैन, पवित्र आत्माको दान वरदान के हुन्छ? चलि नै रहन्छ। यहाँ जस्टिन मार्टर अघि मैले भने नि AD 65 उसले के भनेको छ भने the prophetical gifts are only manifested among Christians and still continue. उसले के भने क्रिस्चियनहरूमा दान वरदान यति बेसी चल्छ अनि त्यो चाहिँ चलि नै रहनेछ भनेर जस्टिन मार्टरले भनेको छ। ओरिजेन भन्ने मान्छेले के भनेको छ भने इसाईहरूले हाम्रो समयमा, त्यो उसको समय लेखे, हाम्रो समयमा इसाईहरूले अझै पनि भूतात्माहरू धपाउँछ, बिमारीहरू निको पार्छ, आश्चर्यकर्म गर्छ अनि अगमबानी बोल्छ। आर्किलोस भन्ने मान्छे छ AD 280मा। आर्किलोस भन्ने मान्छेले के भनेको छ भने त्यो दान वरदान अझै पनि चल्दैछ, प्रोफेसी अझै हुन्छ, अन्य भाषा अझै चल्छ अनि संसारको भाषा भाषा भाषामा परमेश्वरले उहाँको काम गर्दै हुनुहुन्छ भनेर लेखेको छ। अब एकजना नन क्यारिस्मेटिक भनेर बुझ्नुहुन्छ हजुर? नन क्यारिस्मेटिक भने के हो? करिश्मा भनेको चाहिँ पवित्र आत्माको कुराहरूमा विश्वास नगर्ने। हरिभाइले पुरा पाउँदैछ आज, हेर्नु अब गएर यो कोरियामा डङ्की डङ्की दिनु पऱ्यो। येल युनिभर्सिटीको प्रोफेसर हो जारोस्ल्याभ पेलिकान भन्ने मान्छे। जारोस्ल्याभ पेलिकन भन्ने मान्छे येल युनिभर्सिटीको के अरे प्रोफेसरले के भनेको छ भने नि, ऊ नन क्यारिस्मेटिक है। The history of the church, चर्चको इतिहास चाहिँ पवित्र आत्माको दान वरदानसँग जहिले जहिले पनि जोडिएको भेटाए भनेको छ। प्रभुले बेलामा गधालाई पनि बोल्नु लाउँदो रहेछ। उसले अब कस्तो अवस्थामा भनेको थियो थाहा छैन, तर उसको रेकर्ड भयो है। यहोशू 1:2-5, यहोशू 1:2-5, लु कसैले पढिदिनुहोस् त।
मेरो दास मोशा मर्यो, यसकारण उठ त यी सबै मानिसहरूलाई लिएर यर्दन पारी मैले इजरायलीहरूलाई दिन आँटेको देशमा जा। मैले मोशालाई प्रतिज्ञा गरे झैँ तेरो पैतालाले कुल्चिने सबै जग्गा म तँलाई दिनेछु। मरुभूमिदेखि लेबनानसम्म लिएर महानदी अर्थात् युफ्रेटिस नदीदेखि हित्तीहरूको जम्मै देश पश्चिमतिर महासागरसम्मै तिमीहरूको सिमाना हुनेछ। तेरो जीवनभर।
आमेन आमेन। परमेश्वरले के भन्नुभयो यहोशूलाई? मेरो दास मोशा मर्यो, मोशा मर्यो, यसकारण उठ, त्यहाँदेखि के गर, के भनेको छौ? ला मोशा मर्यो सक्यो, मेरो दास मोशा मर्यो होइन, अलिकति यसकारण उठ। मोसाको समयसम्म नि इजरायलीहरूले चिन्ता गर्नै पर्थेन, मोसा नै उनीहरूको लागि भगवान, मोसा नै उनीहरूको लागि देउता, सबै कुरा मोसाले गरिदिन्थ्यो। मोसा पानी खानु पाएन, बङ्गै पानी निकाल्ने, मोसा मर्न आँट्यो भोकले, बङ्गै मन्ना झार्ने, मोसा मोसा बाजे चिची चिची पाएन।
पनि आइहाल्ने आम्मा हो। दिनभरि शीतल बादलको मुनि बसेर इजरायलीहरू हिँड्नु पाउँथ्यो, शीतल बादल। मरुभूमिमा चाहिँ कस्तो हुन्छ भने दिनमा चाहिँ नि घाम यस्तो डरलाग्दो लाग्छ, 55-60 डिग्री पुग्छ, एकै दिन मर्छ मान्छे, एकैछिनमा मर्छ। तब तपाईँ मरुभूमि हिँड्नुभयो भने आम्मा म त त्यो सदोम र गमोरामा पुगेँ कि आम्मा हो, त्यो मुनिबाट नुनको चाप, त्यो तातो, आम्मा। एकजना मलाई अझै हाँस उठ्थ्यो त्यो उयसमा, त्यो के अरे जापानिज केटीहरू माथिबाट यस्तो छ यस्तो छ, त्यहाँनिर त्यो मृत सागर छ नि त, हो त्यो मृत सागर, त्यतापट्टि होटेलहरू रेस्टुरेन्टहरू के के छ त्यहाँदेखि सबै त्यहाँ यसो त्यहाँ बस्नेहरू छ, त्यहाँदेखि त्यो सेडहरू बनाइदिएको छ, त्यहाँदेखि चाहिँ यसो गएर चाहिँ तल चाहिँ त्यो मृत सागरमा पस्नुपर्छ, मृत सागरमा डुब्दैन, नुनको सागर हो नि त। अन्त त्यहाँदेखि हामी चाहिँ तलबाट खेलेर एकदम माथि उकालो चढ्दै थियो। त्यो जापानिज केटीहरू फर्स्ट टाइम आएको रहेछ, माथिबाट नै आमा जुत्ता स्यान्डलहरू सब खोलेछ, माथिबाट त हाँस्दै आउँदै थियो, एकछिनमा तल पुग्दै जाँदा आम्मा खुट्टा पोलेछ कि यति डरलाग्दो पोल्छ त्यहाँ खुट्टा, तपाईँ राख्नु सक्नुहुन्न खुट्टा, आँखाभरि आँसु बनाएर हो, रुवाबासी भएको तिनीहरू, टेक्ने ठाउँ छैन फेरि, यस्तो घाँस यस्तो छैन, सबै जहाँ गयो भने कुद्यो भने त्यस्तै हो त्यो। अनि तल पानीमा सट्टै पसेपछि मात्रै शीतल हुन्छ, शीतल हुन्छ, मर्छ त्यहाँको घामले, अब्बै 50-60 डिग्री हुन्छ त। राति फेरि आम्मा माइनसमा पुग्छ, -15 -20हरू पुग्छ, ती कक्रेर मर्छ फेरि चिसो भएर। परमेश्वर थाहा थियो यिनीहरू मर्छ, यस कारण परमेश्वर भन्यो दिउँसो बादलको खाँबो भइकन म तिमीहरूलाई छोप्नेछु, राति आगोको खाँबो भइकन म तिमीहरूलाई छोप्नेछु। दिनमा बादल रातमा आगोको खाँबो तपाईँ हुनुहुन्छ। प्रभु कति वास्ता गर्ने हुनुहुन्छ। मलाई थाहा छ तपाईँ जीवनको त्यो तातो ठाउँहरूमा गरम ठाउँमा जाँदाखेरि तपाईँ मर्छ। प्रभु साटै बादल बनिकन तपाईँको जीवनमा आउनुहुन्छ। रातको जाडोमा कठेङ्ग्रेर तपाईँ मर्छ भन्ने परमेश्वरलाई थाहा छ। उहाँले आगोको खाँबो साटै तपाईँको अगाडि ल्याउनुहुन्छ। सबै कुरो इजरायलले कहाँबाट पाउँथ्यो? मोसाबाट पाउँथ्यो। मोसा त गड, उनीहरूको लागि मोसा त ईश्वर, ईश्वर। अनि जब परमेश्वरले मोसालाई उठाउनु भयो, इजरायलीहरूमा के भयो? हाहाकार भयो। हाहाकार भयो, कहीँ छैन मोसा, यता कसले दिने मन्ना, कसले दिने नुन, कसले दिने यो, कसले दिने हामीलाई, केही छैन, मरिसक्यो हामी, अब त मर्छ हामी त, ए हुँदै रुक्को रुक्कै रुक्को रुक्कै। परमेश्वरले योशुलाई के भन्नु, ए उठ, मेरो दास मोसा मर्यो, मर्यो, उठ, यर्दन पारी जा। प्रभुले के भन्नुभएको छ? मोसा मर्यो, तर आश्चर्य गर्ने परमेश्वर अझै पनि जिउँदैछ। त्यो साइन्स एन्ड वन्डर्स, चिन्ह चमत्कार गर्ने मोसा मर्यो, तर चिन्ह चमत्कार गर्ने स्रोत अझै जिउँदैछ। आज मोसालाई नहेर, त्यो परमेश्वरलाई पक्रे, जुन परमेश्वरले आजको दिन पनि चिन्ह चमत्कार गर्दै हुनुहुन्छ। आमेन, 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 आमेन। त्यो परमेश्वर आज पनि जिउँदो हुनुहुन्छ। परमेश्वरले योशुलाई त्यही भन्नुभयो, उठ, हिँड केटा हो।
मैले मोसालाई भनेको थिएँ यो भूमि म दिन्छु भनेर, हिँड, दुध अनि मह बग्ने देश म तिमीहरूलाई दिन्छु भनेको थिएँ, हिँड, म छु, आइज। जसरी म मोसाको साथमा थिएँ त्यसरी नै म तेरो साथमा हुन्छु। हालेलुया। जसरी म पावलको साथमा थिएँ म तेरो साथमा त्यसरी नै हुन्छु। प्रभु येशू ख्रीष्ट हिजो आज सदा सर्वदा एक समान हुनुहुन्छ। आमेन, आमेन। तपाईँको जीवनमा कति विश्वास गर्न सक्नुहुन्छ परमेश्वरको आश्चर्य कर्मको लागि? तपाईँको जीवनमा दान वरदानको लागि कति विश्वास गर्नु? जति विश्वास गर्नुहुन्छ त्यति नै पाउनुहुन्छ तपाईँले, त्यति नै पाउनुहुन्छ। कति विश्वास गर्नुहुन्छ? 9वटा, 6वटा, 1.5वटा, कति? 1.5वटा सोच्दै होला। 9? पक्का 9? कतिजना भन्नुहुन्छ म 9वटै दान वरदान पाउन चाहन्छु? ओके, 9वटै दान वरदान पाउन चाहनुहुन्छ भने अब कुछ पाने के लिए कुछ खोना पर्ता है। त्यसै आउँदैन नि, त्यसै आउँदैन, आउँछ आउँछ, तर परमेश्वरले तपाईँको हृदयको यस्तो चाहना हेर्नुहुन्छ। मेरो छोराले मलाई के भन्यो भने नि, अस्ति नै अप्रेलमा, होइन अप्रेलमा होइन, पोहोरको साल पो भनेको त, पोहोरको अप्रेलमा 2016 को अप्रेल मेरो छोराले भन्यो, पापा मलाई किबोर्ड किनिदिनु है, बजाउने क्या पियानो किनिदिनु है। अरे हामी बिथाको नगर, त्यो कस्तो महँगो पियानो कसले किन्छ? होइन म सिक्छु। मैले भने, मैले केही पनि भनिनँ, चुपचाप मैले हेरिबसेँ, यसले के गर्दो रहेछ, कसो गर्दो रहेछ, के गर्दो रहेछ भनेर नि। त्यहाँदेखि यसले सेतो कागजमा बिचराले किबोर्डको नक्सा बनाएछ, सेतो कालो र सेतो उयो धर्काहरू कोरेर किबोर्डको किजहरू बनाएछ। त्यहाँदेखि त्यसरी सिक्दो रहेछ, यसो सिक्दो रहेछ। आमाको मोबाइलमा किबोर्डको सानो डाउनलोड गरेछ। त्यहाँदेखि त्यो एपलाई यसो टी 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 सिक्दै रहेछ। साथीको घरमा गएर सानो किबोर्ड भेटाएर ल्याएछ। रातभरि कोट्याएर त्यसको चार्जर कुनै के बनाएर फेरि सिक्दै रहेछ। त्यो पनि 2-3 दिनमा साथीको बाउले कुनै के गाली गरेर लिएर गयो। त्यसपछि माथि एउटा चर्चको भाइहरूको ठुलो किबोर्ड थियो, किबोर्ड गएर सिक्दै रहेछ। चर्चको भाइले, भाइ हुँदैन हुँदैन, उनीहरूको पनि प्र्याक्टिस रहेछ बिचरा। जहाँ किबोर्ड पाएँ मेरो छोरा कुदिहाल्ने, जहाँ पियानो पाएँ मेरो छोरा त्यो कागजलाई घरि हेरेर घरि पढिबस्थ्यो, घरि कुनै कि A major A minor B major B minor पढेर किताब पढिबस्ने नि कागज, सानो किबोर्ड यसो गरेर मेरो हृदय जित्दै जित्दै जित्दै, म हेर्दा केही पनि भनेको छुइनँ। अनि अस्ति मे महिनामा मैले मेरो भएको पैसा रुपियाँ सबै सिरीखुरी पारेर मेरो छोरालाई यत्रो ठुलो किबोर्ड किन्ने। सानो कुरामा विश्वासयोग्य भने परमेश्वर ठुलो कुरो दिनु, प्रभुले तपाईँलाई सानो कुरो दिनुहुन्छ। सानो कागजमा लेख्नुहोस्, दान वरदान म चलाउँछु, केही छैन। सिका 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 अन्य भाषा त्यति मात्रै आउँछ होला। राबा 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 राबा, तपाईँले परमेश्वर मन जित्दै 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 गएको हुन्छ। एक दिन परमेश्वर भन्नुहुन्छ, म दिन्छु यसलाई। आज बेलुकी तपाईँ कसरी समय बिताउनुहुन्छ मलाई थाहा छैन, कतिको तृष्णा छ तपाईँलाई। क्याथरिन कुलमेनको अभिषेक पाउनको लागि नि वाचम्यानले चाहिँ नि बिहान 3 बजी गएर चाहिँ हलको अगाडि दैलोमा, बन्द भएको दैलोमा लाइन लाग्थ्यो अरे।
चौकीदारहरूले कति बेला कुटेर खेदेको रहेछ बिचरालाई, किन बिहान आइस? जा। नानीहरूलाई जहिले पनि त्यसो गर्छ नि होइन, जा। फेरि भोलिपल्ट मिटिङमा बिहानै आएछ फेरि, जा जा, नआइज यहाँ, don't come, it's not for kids, नानीहरूको लागि होइन, जा। तिनपल्ट जब उस लाइन लागिरह्यो, सट्टै क्याथरिन कुलम्यान बिहानको प्रेयरमा त्यो हलमा प्रेयर गर्नुको लागि सट्ट आउँदै थियो, चौकीदारले गाली गर्दै गरेको देखेछ। अनि क्याथरिन कुलम्यान के भयो, what happen? अनि चौकीदार भने, अस्ति 3 दिनदेखि is coming here early in the morning, म त चोर जस्तो लाग्दैछ यसलाई, यो त चोर पो होला सायद, बिहान आएर यहाँ उभिन्छ। अनि I told हिम, यो मलाई भने, मैले भने नानीहरूको लागि मिटिङ होइन, बच्चाहरूको लागि होइन। क्याथरिन कुलम्यान भनेछ, उसलाई मसँग आउनु दियो। वाचम्यानले क्याथरिन कुलम्यानको अभिषेक बोकेर हिँड्यो। प्रभुले उहाँको साधनाको फेदमा सुत्ने सामुएलहरू खोज्दै हुनुहुन्छ। आज बेलुकी कसरी सुत्नुहुन्छ मलाई थाहा छैन, तर प्रभुलाई भने, सानो प्रभु त्यति खेलाउँदै भए पनि म विश्वासयोग्य हुन्छु। रिबाह शेखर, एकछिन प्रार्थना गर्छौँ हामी। घोडा टेक्नुहोस्।